पानी पनि खाऊ। बिहानदेखि नाला लगाइदिएकै थिएन रहेछ नि त नि। त्यही भएर खानु नपाएर पुरा भोकाइरहेको रहेछ। यता र उता। यसले गरेर नि खत्तम भएको। झकझक पारेको भए पो अनि रोज रोज तानेपछि भरे। यिनीहरूको जिन्दगी गयो अब। उताकोले चाहिँ छोए छोए हान्छ, यताकोले चाहिँ छप छप गर्छ। यसरी चाहिँ घप धप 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 खाएको भए पो हुने त। आ आ आ तिमीहरूलाई हिजोबाट मैले अन्डा फुलाउनुलाई कोसिस गरिरहेको छु, तर पनि फुलेको छैन हौ। तिमीहरूलाई माथि गुड पनि ठिक्क पारिदिएको, तर यो दुइटाले फुल्नु चाहिँ कन्फर्म फुल्छ कि आज मलाई थाहा भइसकेको छ। तर कहाँ फुलौँ कहाँ फुलौँ कहाँ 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 भन्दैछ मलाई। कहाँ कहाँ चाहिँ गिराउँछ अन्डा, कहाँ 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 दिइरहेको छ। तर म तिमीहरूलाई यहाँ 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 भनेर हिजोदेखि भनेको, आफै गएर बस्न। तिमीहरू जहीँ तहीँ यसरी खोजेर हुन्छ। यहाँ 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 भन्दैछु। अब म यिनीहरूलाई पक्रेर एउटा डुँडमा थुन्छु, त्यसपछि चाहिँ कसैतिर अन्डा नझर्ला। हाँ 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 अँ पुरा रोमान्टिक फिल भइरहेको छ त। भालेले हिजोसम्म अस्तिसम्म चाहिँ ठाउँ छोडेर हिँडिसकेको थिइस् के, तर फेरि उयो भयो। अहिले चाहिँ यहाँ घरमा तरुनीहरू भएपछि चाहिँ घरै आएछ। आइज सुसे यहाँ, तर म अन्डा फुलाउनु पर्छ। सुसे आइज, अन्डा फुलाउनु पर्छ। हाँ ल, कहाँ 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 गयो फेरि। अघि मैले कुन चाहिँलाई किन त्यो बट्टा लेखो?
यहाँभित्र चराहरूले यहाँभित्र चल्न भने यहाँभित्र कुखुरा पस्नुको लागि कोसिस गर्छ अनि यो निकाल्नुपर्छ।
तेरो आइडिया त मान्नुपर्छ ल धुवासी, तेरो आइडिया त मान्नुपर्छ ल। के गर्नुपर्छ अरे?
आइडिया मान्नुपर्छ।
पुलिस। तर तिमीहरूको अब गीत बन्दैछ। कक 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 हो। पस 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 पस। यहीँ फुल्छ अरे त, फुल फुल। यहीँ बनाइदिएको आमा, यहीँ फुलोस् ल। पस्यो। अँ भालेले डिस्टर्ब गर्यो नि त पुरै। बस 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 बस। तँ नआइज नआइज, यसले अन्डा पार्नु खोज्दैछ यहाँ। यसलाई बेथा लागिसके जस्तो छ कि, त्यही भएर हतार हतार पसिरहेको छ यहाँनिर। तँ चाहिँ माथिबाट नउड्ने, तँ उडिस् भने चाहिँ सक्यो, तेरो भुँडीमा निस्किनु आँटेको अन्डा प्याच्चै हुन्छ। फेरि निस्किनु खोज्दैछ। ऊ ठाउँ बनाउँदैछ आफै। छक्क परिरहेको छ। त भालेलाई चाहिँ म अब पहिला खेद्छु। त भाग हो, तँ चाहिँ ननिस्किकन बस।
फुल्नु पसेको चाहिँ बसिराख्न, तँलाई हिजोदेखि कुदाइरहेको कि दिन बितिरहेको छ साला फुल्दैन। आइज। यस्तो मजाको ठाउँ बनाएर राखिदिएको छु। अब भरे चाहिँ आउँदाखेरि चाहिँ यहाँ हेर्दा चाहिँ दुईवटा अन्डा लडिरहेको हुनु पऱ्यो कि। अब यिनीहरूलाई म समाइराख्नै भ्याएन, समाउनै सकेन। कुदाउँदा कुदाउँदा फेरि धेर कुदायो भने पनि अन्डा फुटाउँछ कि जस्तो लाग्यो।
यहाँभित्र चाहिँ चारो।
चारो आउँदैन त्यस्तोमा कि। उहाँ माथि मैले भट्टीमा गुड लगाइदिइराखेको छु, त्यहाँ अन्डा पार्छ, तैँले हेर्नु ल, म गएको ल। माथि नै पकाएको होला। मामा पनि आएन भने त त्यो भात पनि खेर जान्छ। त्यही भएको कारणले गर्दाखेरि म जान्छु। त्यहाँ उहाँ माथि मैले गुड लगाइदिइरहेको छु, सुसे त्यहाँ हेर्नु ल अन्डा आ फुले। मनभित्र हु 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 तिम्रो तस्बिर हु हु सजाएर राख्नु है टाढा भए ला। यो डाइरेक्ट आएको कि पानी कस्तो हो? हँ? हँ? ए धेर भयो होला हौ। फाइनली म चाहिँ मेरो घर बनेको ठाउँमा भर्खर आइपुगेको छु। अनि हाम्रो यो डिपिसीहरू खोल्ने काम पनि हिजो सबै बाबाले उकाइदिइसकेछ। अनि यो मेरो भाइरल घर, वा यस्तो क्युट देखिरहेछ नि। अब यो घर चाहिँ मेरो छोपिँदैछ। यो यताको घर बनाइसकेपछि यसले सबै पछाडिपट्टि पारिदिन्छ। अनि 2-4 दिनसम्मको लागि चाहिँ मेरो मिस्त्री मामाहरूलाई चाहिँ, मिस्त्री दाजुहरूलाई चाहिँ काम स्टप हानिदिएको छु। किन भन्दाखेरि काठ पनि पुगिसकेको छैन। अब भोलि र पर्सि 2 दिन जतिमा हाम्रो काठ पुगाइसकेपछि फेरि एक ट्र्याक्टर जस्तो ढुङ्गा खोज्नु छ। अनि तल काटेको काठहरू ट्र्याक्टरदेखि नै लिनु छ। अनि त्यो सबै कुराहरू टोटल्ली पुऱ्याइसकेपछि चाहिँ फेरि काम रफ्तारमा हुन्छ। त्यसपछि चाहिँ एक महिना ढिलोमा पनि एक महिनाभित्रमा चाहिँ सबै सक्नुपर्ने छ। त्यस्तो चाहिँ साथीहरू, अहिले चाहिँ यो मेरो घर बनेको जग्गा यस्तो छ। अनि यहाँभित्र पनि म देखाउँछु। यो चाहिँ मेरो अस्तिदेखि कस्तो होला भने यहाँ चाहिँ मेरो कस्तो दामी तरिकाले बनाएर त्यहाँ नै आगो, चुल्हा, अलमारी, बस्ने खाने ठाउँहरू बनाउँछु भनेको। तर यो अहिले धमाधम काम भएको कारणले गर्दाखेरि यो सबै सामानले नै भरियो, सामानले नै भरियो। अनि अहिले ठ्याक्कै पानी पनि परेको छैन, बाहिर पनि मौसम राम्रो छ, त्यही भएर जरुरी देखेको छुइनँ अलिक दिनसम्मलाई बाहिरै पकाउने, खाने, खाजासाजा बाहिरै दिने। मौसमले चाहिँ पानी आउँछु आउँछु जस्तो भन्दैछ है। पानी आइहाल्यो भने चाहिँ हामी अब यो कोठाभित्रै पकाएर खान्छौँ। यो पानी करेसाबारीमा पनि पानी धेर भयो जस्तो लाग्यो। गरे गरे भने के अरे फेरि भन्दा, हँ गम्बुटी। यताकोहरूलाई चाहिँ ठिक्कै भएको हो, तर उताको चाहिँ उम्रिन्छ जस्तो लागेन। यो आलु रोपेको पनि एक महिना जति भइसक्यो नि। मैले भिडियो सुरु गर्नु स्टार्टको भिडियोमा होला हामीले यो आलु अटोदेखि मोल लिएर रोपेको। हँ? किन? कन्टेन्ट छ त अनि यत्रो कन्टेन्टै कन्टेन्ट। अस्ति हुँदी चाहिँ थियो।
मौसम पनि कालो भइरहेको छ। अहिले त म एकछिन दाउरा काट्न आएको थिएँ। अब मेरो काठ काट्ने मामा पनि आइपुग्नु भएछ। अब चाहिँ म मामासँग हिँड्छु अनि बुढी चाहिँ काट्दै गर्छ। अनि एकछिनपछि फेरि त्यहाँको दुई टुन सकेर हामी उतै आउँछौँ। अनि दिउँसो एकछिन चाङसाङ लाएर गर्नुपर्छ। यस्तै छ। अहिले चाहिँ म यो मेसिनको लागि भनेर तेल निकाल्दैछु। यो एक जम्बु चाहिँ एक बुल्टुङ चाहिँ निकाल्नुपर्छ जस्तो छ। यहाँ चाहिँ हामीले दुईटा चिलाउनेको रुख लडायो। अब यो सबै लडाएर अरू अरू यो झार झोडीहरू यस्तो यो झ्यासहरू सबै ठाँडेर यहाँ पनि सबै बिरुवा लगाइदिनु छ। त्यही भएर फाँडेको हामीले लडाएको। अनि यो चाहिँ डबल युजको लागि भयो। अब एक त झोडी पनि पन्साइयो, अनि अर्को चाहिँ घर बनाउँदाखेरि पनि काम लाउने भयो। यस्तै छ। अब आज पनि दिनभरि काटिङै भयो, काठ काटाइ नै हुँदैछ। दिनभरिको भ्लगै यस्तो टाइपको क्यारा। काठको छुट्टी भयो मेसिनको। अब चाहिँ घाँस र दाउरा लगेर जानुपर्छ। हाम्रो म्याडम साहबले चाहिँ यहाँ दाउरा घाँस काट्नु हुँदैछ। अनि यहाँ चाहिँ दाउरा छन्। अनि यो भोलिको लागि टुनाहरू अस्ति नै रेडी गरिरहेको। उतिसको टुना यहाँ छ, चिलाउनेको टुना यहाँ छ। कुच्चो पनि यहाँ ढपक्क मक्क फुलेको छ। अब यो फर्स्ट एन्ड लास्टै होला हौ सायद। अब यहाँ घर बनिसकेपछि म यो अगाडि देखेको जति यो जति पनि छ कुच्चो यिनीहरूलाई चाहिँ म सबैलाई बङबुङ पारेर सबै बारी बनाउँछु। अब यो आम्ली सगारीभित्र बस्ने कुरा पनि भएन, त्यही भएर बारी बनाइदिनु पर्छ। अनि यहाँ नै सिकुवा भएपछि यहाँदेखि यस्तो घर फर्केपछि त यो जङ्गलघारी त सुहाएन नि त। अब यहाँ आँगन हुन्छ, अनि आँगनदेखि उता करेसा बारी भएपछि चाहिँ सहिलो हुन्छ कि जस्तो लाग्दैछ। यहाँ मैले पानी तानेको छु। अब यसलाई चाहिँ एकछिन भिजाउँछु। भिज्नु त भिजेको छ र पनि भिजाइदिउँ न, के नै जान्छ र। ओ आइज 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 आयो आयो आयो। अब चाहिँ हाम्रो दिनभरिको कामहरू पनि छुट्टी भइसक्यो। अब साँझ साँझ भइसकेको छ। यो हामीले अस्ति ढलाइ गरेको ठाउँमा अब क्युरिङको लागि भनेर म एकछिन पानी भिजाउँछु। अब यहाँ चाहिँ हाम्रो टोइलेट र बाथरुम सेट भएको छ। टोइलेटको डब्बु यहाँ छ। अनि अस्तिको फर्माहरू सबै उकाएर बाउले चाहिँ यहाँ थुपारिदिनु भएछ। अनि चटक्कै छ ल, सय दिनकै भिजाइराख्छु। अब काठको काम सकिसकेपछि चाहिँ हाम्रो फटाफट काम अगाडि बढ्छ है त। म अब भिजाउँछु। अनि त हिउँदा पनि भयो। घर आइपुगेको छु होइन। मैले बिहान कुखुरालाई गुड लगाइदिइराखेको थिएँ, अन्डा पार्यो कि पारेन है भनेर हेर्नु छ। फकले पनि चारो भेटेको छ जस्तो लागेन मलाई। अन्डा पार्यो? ओ my God, ऊ दुईटा। बिहान बनाइराखिदिएको थिएँ। तर कस्तो खालको यो त लाम्चो न लाम्चो खालको पारेछ। ऊ एउटा सानो यत्रो यत्रोहरू। कसम कसम होला।
अन्डा पारेछ। के छ केटाहरू, तिमीहरूले चाहिँ कहिले गिराउने हो अन्डा? भरेतिर हालिदिन्छु चारो। अब सुँगुरलाई हाल्नुपर्छ। अनि चाहिँ खायो। यत्रो भएछ त्यसलाई, चारो धेर भएछ, चारो धेर भएछ त्यसलाई। होस्, तर भोलि बिहान अन्डा पारेछ त,
दुईटा सँगै पारेर के खालको खै एकै ठाउँ पारेर छुट्याएर पक्रियो भने मानिस त रोज्छ।
देखेको? हँ, मैले बिहान उयो लगाइदिइराखेको थिएँ, हाफ लगाइदिइराखेको थिएँ।
एक ठाउँले पार।